रमाएर आज हामी आइपुग्दाखेरि यो श्रमदानको कार्यक्रम अन्तर्गत तपाईँसँग भेट्न पाइयो, अत्यन्तै खुसी लाग्यो सर। यो श्रमदान कार्यक्रमलाई चाहिँ हजुरले कसरी निहालिरहनु भएको छ, कसरी हेर्नु भएको छ?
खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो। अब यो राम्रो कुरा हो, किनभने श्रम भनेको मेहनत हो, परिश्रम हो, होइन, व्यवसाय हो, सबै कुराहरू हुन्।
हजुर
त्यो चाहिँ दान गर्ने हो। दान भनेको चाहिँ दिनु हो।
हजुर सर,
दिनु भन्दाखेरि चाहिँ कसलाई दिने भन्दाखेरि राष्ट्रको लागि, समाजको लागि श्रम दान गर्नु भनेको चाहिँ दिनु हो भनेपछि यो सबैले एक दिन होइन श्रम, आफ्नो मेहनत परिश्रम होइन, आफूले चाहिँ बुझेको लागेको कुराहरू देशको लागि, समाजको लागि, राष्ट्रको लागि दिनु राम्रो कुरा हो नि त।
हजुर हजुर
यही भनेर राष्ट्रको लागि दिनुपर्छ।
हजुर सर, हजुर। यो श्रम र सङ्गीतलाई कम्पेयर गर्दा कसरी गर्नुहुन्छ?
होइन, श्रम र यस्तो हो, अब श्रम बिना मान्छे बाँच्नु कोही पनि सक्दैन होइन।
हजुर सर,
सङ्गीत पनि त्यस्तो, श्रम र सङ्गीतको अनन्याश्रित सम्बन्ध छ होइन।
हजुर हजुर
श्रम भनेको चाहिँ के छ भने व्यक्ति श्रम हुन्छ, सामाजिक श्रम हुन्छ, राष्ट्रिय श्रम हुन्छ।
हजुर
श्रम भनेको त मेहनत हो, परिश्रम हो होइन।
हजुर।
मान्छेले
सङ्गीत पनि एक खालको योगदान नै हो, ठुलो योगदान भनेर पनि भन्छन् होइन हो?
हो नि, जस्तै अब तपाईँ मैले भन्दै थिएँ, अब मान्छेले कसैले भात पकाएर दियो होइन, तर भात पकाएर दिइसकेपछि भात त आफै त मुखमा त लाग्दैन नि, अनि हातले लाउनु पर्यो होला, चम्चीले समात्नु पर्यो होला, काँटा चम्चा चलाउनु पर्यो होला, अथवा हातले खानु होला।
हजुर हजुर हो सर।
त्यो पनि एक किसिमको व्यक्ति श्रम हो। श्रम गर्नु नगरी हुँदैन। त्यसले गर्दाखेरि श्रम बिना केही पनि हुँदैन।
श्रम बिना देश विकासको असम्भव छ भनिन्छ। हो
तर अब अत्यधिक श्रम चाहिँ देशको लागि, समाजको लागि गर्ने कि व्यक्तिको लागि गर्ने भन्ने कुरो चाहिँ त्यो फरक कुरा हो। तर समाजको लागि, देशको लागि, अनि सङ्गीत भनेको पनि, अब सङ्गीत भनेको पनि श्रम हो।
हजुर
सङ्गीत भनेको पनि बौद्धिक श्रम हो।
हजुर
बौद्धिक श्रम भएपछि गीत लेख्नु होइन, सङ्गीत गर्नु, गाउनु, त्यो बौद्धिक श्रम हो। त्यो पनि मान्छेलाई चाहिन्छ नि। गीत, सङ्गीत, श्रम सबै आवश्यक छ शरीरको लागि।
हजुर सर। त्यसो ठिक छ। अन्तमा सर हजुरसँग खुसी लाग्यो एकदम भेटेर, जुन तपाईँको गीत सङ्गीतमा हामी रमाइरहेका थियौँ, हजुर कस्तो हुनुहुन्छ भनेर मैले देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ।
हजुर, धन्यवाद।
आज मैले यसो त्यो तपाईँको गीतको एल्बममा देखेको फोटोको आधार मैले हजुरलाई चिनेँ, खुसी लाग्यो।
है, ए तपाईँ घर कहाँ पो भन्नुभयो?
हजुर हुनुहुँदो रहेछ, मेरो पूर्व भोजपुर रामप्रसाद गाउँपालिका सर।
भोजपुर है। ए राम्रो गाउँ।
ल ठिक छ सर।
हस् हस्, धन्यवाद।
अब हजुर सदाबार लोकप्रियता, हजुरको सदाबार सङ्गीतहरू काल्दैछन् होइन, यसमा एकदमै हामी खुसी छौँ।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
र अब हजुरको गीतले मालिङ्गो काटिनी लाइलाई विनय बाजा भनेर हजुरले चाहिँ एउटा त्यो एकदमै राम्रो गीत सँगै अहिले चाहिँ श्रममा चाहिँ झोर जङ्गल ढुङ्गा बोकेर नि लाइलाई देश बनाउनुपर्छ भन्ने नै होला होइन त सर?
हो, होइन, पर्छ। श्रम हामीले अनिवार्य छ।
हजुर सर।
देश बनाउने भए अनि आफ्नो शरीर पनि बनाउने भए पनि श्रम त अनिवार्य छ नि त होइन।
हस्, धेरै धेरै धन्यवाद सर, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद धन्यवाद।
भिडियो खिचिदिनु नाति।
ल ओके ओके ओके।
यो काम भनेको चाहिँ तपाईँको हाम्रो ब्यानर हो।
है।
ल उमो जाम कि जाम उमो श्रमदान, जय श्रमदान। उमो हाम्रो उमो हुनुहुन्छ।
होइन नाति,
ए हाम्रो उमो हेर्नु त्यहाँ 70 वर्ष उमो यहाँ गरिरहनु भएको छ। हाम्रो युवाहरू कहाँ सुतिरहेछन्?
केही छ भनेको है नाति।
70 त अलिक धेरै थप्नु भयो होला।
के अरे 75% चाहिँ खप्यो।
ए हो लु माफ पाउमा उमो।
70 पछि भत्ता पाउनु पऱ्यो नि होइन भाइ?
पाउनुपर्छ नि दाजु।
भत्ता चाहिँ खाएको छैन, 70 भनेर भयो।
म त लिनु जानु भ्याएको छैन। हाम्रो त गाउँ टाढो छ, 5-6
लु हाम्रो यहाँ यता श्रमदाता हुनुहुन्छ, यहाँ पुरै श्रमदाताहरू त्यो गेट पुरै क्लियर पारिसक्यो।
गाडीमा नि 4-5-6 घन्टा लाग्छ।
कहाँ उमो? उमोको घर कति?
तपाईँको नि उतै हो?
ल उमो लु क्लियर भइसक्यो।
क्लियर भयो?
ल हाम्रो उमो कडा।
ल लिप्जु उपर के अरे भुम्जु उमोले आशीर्वाद दिन्छ है।
हजुर श्रम गर्नुपर्छ।
श्रम गर्नुपर्छ।
माटोको पिताले हामीलाई आशीर्वाद दिन्छ। ल आमा जय श्रमदान उमो।
ल जय श्रमदान। ल धन्यवाद नाति।